दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हाम्रो निम्ति धेरै प्रतिज्ञाहरू दिनुभएको छ, तर कहिलेकाहीँ ती प्रतिज्ञाहरू तुरुन्त पूरा नहुन सक्छ। योसेफलाई आफ्नो जीवन सङ्घर्षदेखि त्यो महिमासम्म पुग्न नि 13 वर्ष प्रतीक्षा गर्नु, तर पनि उहाँको प्रतिज्ञा वा योजना रद्दी टोकरीमा फालिएको हुँदैन। प्रियजनहरू, परिस्थिति जतिसुकै डरलाग्दो भए पनि नि आफ्नो मनलाई परमेश्वरमा टिकाइराख्नु। परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई जय मसीह ख्रीष्ट अभिवादन टक्र्याउन चाहन्छु। प्रियजनहरू, आज म धेरै दिनको अन्तरालमा फेरि पनि यहाँहरूको बिचमा एउटा छोटो परमेश्वरको वचन लिएर म उपस्थित भएको छु। म आशा गर्छु आजको वचनबाट परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुहुनेछ। र आजको मेरो वचन रहेको छ, परमेश्वर आफ्नो समयमा काम गर्नुहुन्छ। परमेश्वर आफ्नो समयमा काम गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिचोटि हामी परमेश्वरबाट प्रतिफल पाउन र उहाँको प्रतिज्ञा अनुसारको आशिष पाउन धेरै हतार गर्छौँ, तर परमेश्वरको मार्गमा हिँड्दा धेरैचोटि यस्तो समय आउन सक्छ जहाँ तुरुन्तै उत्तर आउँदैन, तुरुन्तै प्रतिफल पनि प्राप्त हुँदैन र तुरुन्तै समाधान र आशिष देखिँदैन। तर त्यो समय हाम्रो प्रतीक्षा र तयारीको समय हुन सक्छ। त्यसकारण तुरुन्तै हाम्रो प्रार्थनाको उत्तरहरू नआउँदै गर्दा, तुरुन्तै प्रतिफलहरू प्राप्त नहुँदै गर्दा र तुरुन्तै समाधान र आशिषहरू नदेखिँदै गर्दा पनि त्यस्तो समयमा हामीले परमेश्वरमा धैर्यता गरी उहाँको समयलाई पर्खन सक्नुपर्छ। हालेलुया। बाइबलले सिकाउँछ कि धैर्यता भनेको केवल पर्खनु मात्र होइन, तर परमेश्वरमाथि भरोसा गर्दै स्थिर रहनु। स्थिर रहनु भनेको चाहिँ कहिले विश्वासबाट पछि नहट्नु, परमेश्वरको समयलाई स्वीकार गर्नु र परिस्थिति अनुसार आफ्नो विश्वासमा नहल्लिनु। प्रियजनहरू, कतिचोटि परमेश्वरको प्रतिज्ञा पुरा हुन समय लाग्न सक्छ। त्यसकारण हिब्रूको पुस्तक 10 अध्यायको 36मा हिब्रूको लेखक यसरी बताउँछन्, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरू स्थिर रहन आवश्यक छ। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हाम्रो निम्ति धेरै प्रतिज्ञाहरू दिनुभएको छ, तर कहिलेकाहीँ ती प्रतिज्ञाहरू तुरुन्त पूरा नहुन सक्छ। प्रतिज्ञा गरेको समय र पुरा हुने त्यो बीचको समयको दूरी चाहिँ नि तयारीको समय हुन सक्छ। त्यसकारण जाँचको समयहरूमा नि आफ्नो विश्वासमा स्थिर रहेर परमेश्वरको बाटो हेर्ने मानिसहरू नै अन्तमा परमेश्वरले, त्यस्ता मानिसहरूलाई नै अन्तमा परमेश्वरले बृहत रूपमा आशिष दिनुहुन्छ र महान रूपमा चलाउनुहुन्छ। हालेलुया। बाइबलमा यस्ता थुप्रै उदाहरणहरू छन् जसको जीवनमा परमेश्वरले पहिला धैर्यता जाँच्नुभयो, त्यसपछि मात्र प्रतिफल ल्याउनुभयो। म केही उदाहरणहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। उत्पत्तिको पुस्तक 18 अध्यायको 10 अनुसार परमेश्वरले अब्राहमलाई सन्तान दिने प्रतिज्ञा गर्नुभयो, तर इसहाक जन्मिनु लगभग 25 वर्षसम्म उनीहरूले पर्खिनु पर्यो। हेर्नुहोस्, परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा तुरुन्त पुरा भएन। त्यसको निम्ति अब्राहमले लामो समय धैर्यता राख्नु पर्यो, जुन उनको निम्ति निकै गाह्रो कुरा थियो। तर रोमीको पुस्तक 4 अध्यायको 10मा यसरी लेखिएको छ, अब्राहमको बारेमा उनले यसरी लेखेका छन्, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाएन, डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर परमेश्वरलाई महिमा दिए। आमेन। त्यसकारण अन्तमा परमेश्वरले आफ्नो समयमा त्यो प्रतिज्ञा पुरा गर्नुभयो। अब्राहमलाई परमेश्वरले आफ्नो समयमा आफ्नै उनको कोखबाट इसहाक दिनुभयो। हालेलुया। हामीले पहिलो सामुएल 16 अध्यायको 13 अनुसार हेर्छौँ भने दाउद चाहिँ किशोर अवस्थामा राजा हुन अभिषेक भए, तर वास्तविक राजा बन्न लगभग अरू 15 वर्ष लाग्यो। यस बीचमा साउलले उनलाई धेरै खेदो गर्यो, मार्न खोज्यो। उनले धेरै दुःख कष्ट र उतार चढावहरू भोग्नु पर्यो। उनको निम्ति धैर्यताको एउटा जाँचको समय थियो प्रियजनहरू। तर त्यो जाँचपछि परमेश्वरको समयमा उनी एक दिन इजरायलको एकजना शक्तिशाली राजा बन्न सफल भए। आमेन। उत्पत्तिको पुस्तक 37 देखि 41 अध्याय अनुसार हेर्छौँ भने नि, परमेश्वरद्वारा योसेफलाई उनको भविष्यको बारेमा दुईवटा सुन्दर दर्शनहरू दिएको थियो। तर उनको जीवनमा परमेश्वरको त्यो दर्शन पुरा हुन उनले अरू 13 वर्ष पर्खिनु पर्यो। किनभने बाइबल अनुसार योसेफलाई आफ्नो सङ्घर्षको समयदेखि मिश्र देशको प्रधानमन्त्री बन्नलाई करिब 13 वर्ष लाग्यो। उत्पत्ति 37 अध्यायको 2 पद अनुसार योसेफ 17 वर्षका थिए जतिखेर उनी आफ्ना दाजुभाइहरूसँग गोठाला काम गर्थे। यो 13 वर्षको समयमा उनले धेरै कठिन अवस्थाहरू पार गर्नु पर्यो। जस्तै दाजुभाइहरूले उनलाई मार्ने नियतले खाल्टोमा खसालिदिए, मिश्र देशमा दासको रूपमा बेचिदिए। उनी पोतिफरको घरमा दास बनेर जिउनु पर्यो, झुटो आरोपमा जेलमा हालिनु पर्यो र जेलमा पनि उनले धेरै वर्ष दुःख कष्ट र सङ्घर्ष झेल्नु पर्यो। यस समयभरि उनको जीवन परीक्षा र प्रतीक्षाले भरिएको थियो, जुन उनको निम्ति धैर्यताको जाँच थियो। तर लगातार आफ्नो जीवनमा आइपरेको खराब समयहरूमा पनि योसेफले परमेश्वरमा धैर्यता राखे, उहाँको डर भयमा हिँडे र उहाँको बाटो हेर्न कहिले पनि छाडेनन्। त्यसकारण उत्पत्तिको पुस्तक 41 अध्यायको 46 अनुसार योसेफलाई परमेश्वरले उहाँको आफ्नो समयमा उनको 30 वर्षको उमेर पुग्दा मिश्र देशको प्रधानमन्त्री बनाउनु भयो। आमेन। हेर्नुहोस्, उनी बेचिँदा 17 वर्षका थिए र मिश्र देशको प्रधानमन्त्री बन्न 13 वर्ष लाग्यो। योसेफलाई आफ्नो जीवन सङ्घर्षदेखि त्यो महिमासम्म पुग्न नि 13 वर्ष प्रतीक्षा गर्नु पर्यो। योसेफले 13 वर्षसम्म परमेश्वरको समय पर्खनु पर्यो। तर अन्तमा परमेश्वरले आफ्नो समयमा उनलाई अत्यन्त ठुलो स्थानमा उठाउनु भयो। हालेलुया। हामीले प्रेरितको पुस्तक 7 अध्यायको 23 देखि 34 हेर्छौँ भनेदेखि मोसाले मिश्र छोडेपछि 40 वर्षसम्म भेडा बाख्रा चराएर उजाड स्थानमा जीवन बिताउनु परेको कुरा हामीले पाउँदछौँ। परमेश्वरले मोसालाई त्यो उजाड मरुभूमिमा सिकाउनु भयो, तालिम दिनुभयो। त्यसपछि मात्र परमेश्वरले उनलाई इजरायलको छुटकारा दिनको निम्ति महान अगुवाको रूपमा बोलाउनु भयो। प्रियजनहरू, हिजो आज धेरै छिटो सेवकहरू माथिल्लो पोस्टमा जान चाहन्छन्, पास्टर, रेभरेन्ड, बिशप, प्रेरित हुन चाहन्छन्। त्यो इच्छा राख्नु पक्कै पनि राम्रो कुरा हो, तर त्यसको तयारीको धेरै समय, त्यसको निम्ति तयारीको लागि धेरै समय लाग्न सक्छ। परमेश्वरले सेवकलाई तयार गर्न कहिलेकाहीँ धेरै समय लिनुहुन्छ भन्ने सत्यता हामीले बुझ्न जरुरी छ। 40 वर्षसम्म धैर्य गरेर भोक तिर्खा सहेर, जोखिम सहेर त्यो उजाड स्थानमा भेडा बाख्रा चराउँदा चराउँदै जब मोसाले परमेश्वरबाट सिके, तालिम लिए, त्यो उनको निम्ति एउटा धैर्यताको जाँचको समय थियो। त्यो धैर्यताको जाँचपछि परमेश्वरले उहाँको समयमा उनलाई इजरायलको सबैभन्दा महान अगुवाको रूपमा प्रयोग गर्नुभएको कुरा हामीले पाउँदछौँ। Hallelujah, glory to God. हामीले अयुबको पुस्तक 1 र 2 अध्याय हेर्छौँ भनेदेखि धर्मी अयुबले आफ्नो सबै धन सम्पत्ति गुमाए, सन्तान गुमाए र स्वास्थ्य समेत गुमाए, तर पनि उनले कहिले पनि परमेश्वरलाई त्यागेनन्। आफ्नै श्रीमतीले त्यस्तो विषम परिस्थितिमा परमेश्वरलाई त्यागेर आफू पनि मर्नुहोस् भन्ने गलत अभिव्यक्ति दिँदै गर्दा उनले त्यसको प्रतिक्रिया यसरी दिएको थिए, जुन हामी अयुब 1 अध्यायको 21 हामीले पाउन सक्छौँ। परम प्रभुले दिनुभयो, परमप्रभुले लिनुभयो, परमप्रभुको नाउँ धन्यको होस्। हालेलुया। यसरी उनले आफ्नो जीवनको त्यो सबैभन्दा कठिन र चुनौतीपूर्ण अवस्थामा पनि परमेश्वरमा धैर्यता राखे र आफ्नो विश्वासमा स्थिर भइरहे र परमेश्वरको बाटो हेर्न उनले कहिले छोडेनन्। फलस्वरूप अन्तमा परमेश्वरले उहाँको आफ्नो समयमा अयुबको ती सबै समस्याहरूबाट छुटकारा दिनुभयो र पहिलाको भन्दा दोब्बर आशिषको भागीदारी बनाउनु भयो। हालेलुया, प्रभुले महिमा भएको होस्। प्रियजनहरू, परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ नि, परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ, तर कहिलेकाहीँ त्यो प्रतिज्ञा तुरुन्त पुरा हुँदैन। तर पनि उहाँको प्रतिज्ञा वा योजना रद्दी टोकरीमा फालिएको हुँदैन प्रियजनहरू, किनभने पुरा हुने समय चाहिँ नि मानिसको होइन, तर उहाँको योजना अनुसार मात्र हुन्छ। यो सत्यता हामीले बुझ्न जरुरी छ। कठिन समयहरूमा पनि उहाँको योजनाहरूले काम गरि नै रहेको हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा आइपरेका कठिन समयहरू तयारीको समय हुन सक्छ। त्यसकारण खराब समयहरू चल्दै गर्दा पनि, परिस्थितिहरू जटिल बन्दै गर्दा पनि र दुःख र चुनौतीहरूले घेर्दै गर्दा पनि धैर्यता राख्ने र परमेश्वरको बाटो हेर्ने मानिसहरूलाई नै उहाँले एक दिन बृहत आशिष दिनुहुन्छ र माथि उचाल्नुहुन्छ। हालेलुया। हामीले भजन सङ्ग्रह पुस्तक 37 अध्यायको 7 को पहिलो अनुच्छेद हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ। म पहिलो अनुच्छेद मात्रै पढ्न चाहन्छु। परमप्रभुको सामु मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। अङ्ग्रेजीमा यसलाई rest in the Lord and wait patiently for him भनेर लेखिएको पाउँछौँ। यो पदमा नि दाउदले विश्वास गर्ने मानिसहरूलाई परिस्थिति कठिन भए पनि परमेश्वरमा शान्त भएर भरोसा राख्न सिकाउँछ। यहाँ रेस्टको अर्थ आत्मिक शान्ति र भरोसाका साथ स्थिर रहनु हो। प्रियजनहरू, परिस्थिति जतिसुकै डरलाग्दो भए पनि नि आफ्नो मनलाई परमेश्वरमा टिकाइराख्नु हो। अनि वेट पेसेन्टली फर हिम भन्नाले धैर्यपूर्वक उहाँको प्रतीक्षा गर भन्ने अर्थ लाग्छ। यसको मतलब परमेश्वर आफ्नो समयमा काम गर्नुहुन्छ। परमेश्वर नै आफ्नो समयमा काम गर्नुहुन्छ। त्यो उहाँको समयलाई हतार नगरी, हडबड नगरी हामीले धैर्यतापूर्वक प्रतीक्षा गर्न सक्नुपर्छ। किनभने उपदेशकको पुस्तक 3 अध्याय 11 अनुसार उहाँले आफ्नो समयमा सब थोक सुन्दर बनाउनुहुन्छ भनेर लेखिएको हामीले पाउँदछौँ। आमेन। र आजको वचनको निष्कर्षमा परमेश्वरले धेरै पटक हाम्रो जीवनमा यस्तो समय ल्याउनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, जहाँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यो समय हाम्रो विश्वास र धैर्यताको जाँच पनि हुन सक्छ र आत्मिक परिपक्वताको प्रक्रिया पनि हुन सक्छ। यस्तो समयहरूमा नि जब हामी विश्वासमा स्थिर रहन्छौँ, जब हामी निरन्तर रूपमा प्रार्थनामा लागिरहन्छौँ, जब हामी परमेश्वरमा भरोसा राख्छौँ र निरन्तर रूपमा उहाँको बाटो हेरिरहन्छौँ र उहाँको समयलाई प्रतीक्षा गरिरहन्छौँ भने अन्तमा परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ र परमेश्वर आशिषको ढोकाहरू खोल्नुहुन्छ र परमेश्वरले उहाँको सुन्दर योजनाहरू हाम्रो जीवन र परिवारमा पुरा गर्नुहुन्छ। हालेलुया, आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, म आजको निम्ति परमेश्वरको वचन यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँले जतिजनाले वचन सुनिदिनु भयो तपाईँलाई धन्यवाद छ। यदि यो वचनबाट तपाईँले आशिष भयो भनेदेखि कृपया अरूलाई पनि सेयर गरिदिनुहोस् भन्दै म आजको निम्ति बिदा हुन चाहन्छु। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह।